आदरणीय श्रोता नमस्कार, तपाईलाई स्वागत छ स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा। श्रोता, स्थानीय तह निर्वाचन विशेष कार्यक्रम सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जमा हरेक हप्ताको सोमबार र मंगलबार बाहेक हप्ताको पाँचै दिन बिहान 8:30बाट करिब करिब 9 बजेसम्मको बसाइरहने गर्दछ। मूलत स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा रहेर सरकारले फागुन 9 गते वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन तोकेको छ। अनि यो 744वटा स्थानीय तहहरू तोकिसकेपछि भनौँ न एउटा स्थानीय निर्वाचन गर्ने घोषणा गरे यता आयोगले निर्वाचन तयारीलाई त तीव्रता दिएको छ, तर अलिकति तयारीमा जुटिसकेको आयोग राजनीतिक अस्थिरता बढिरहेको समयमा निर्वाचन हुने नहुने संशय आजको मितिसम्म आइपुग्दा करिब करिब चैतको 30 गते आज बुधबारसम्मको मितिमा आइपुग्दा समेत त्यो किसिमको एउटा संशय देख्न सकिन्छ। यही विषयलाई उठान गर्नको लागि प्रविधिमा युवराज पोखरेल सँगसँगै म मनिष अधिकारी स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा उपस्थित भइसकेका छौँ। श्रोता, अब भनौँ न एउटा संविधान संशोधनको लागि मधेसी मोर्चाको प्रमुख सरोकारको विषय रहँदै आएको प्रदेशको सीमाङ्कन बाहेकका विषयमा राजनीतिक संवादलाई तीव्रता दिएको छ भने त्यो विकल्पमा मोर्चा र प्रमुख प्रतिपक्षी एमाले समेत सहमत भए निर्वाचनका लागि सहज राजनीतिक वातावरण बन्ने एक किसिमको विश्लेषकहरूको विश्लेषण छ। अनि नेपालको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो प्रजातान्त्रिक दल नेपाली काग्रेंस, जसको एउटा भनौँ न नेपालको राजनीतिको मियो भनेर अलिकति सम्बोधन गर्न चाहे र नेपालको राजनीतिको मियो भनेर सम्बोधन गरिसकेपछि यो राजनीतिक अब अस्थिरता रहेको समयमा नेपालको राजनीतिको मियोले गर्नुपर्ने जिम्मेवारी के हो र मूलत स्थानीय तह निर्वाचन विशेषमा नेपाली काग्रेंसको प्रभाव कस्तो रहला त, सो विषयमा कुराकानी गर्नका लागि नवलपरासी नेपाली काग्रेंसका सभापति विष्णु लामीछानेलाई स्टुडियोमा नै निम्ताएका छौँ। लागौँ कार्यक्रमतर्फ। विष्णुजी नमस्कार, तपाईँलाई स्वागत छ यो स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा।
धन्यवाद मनिषजी।
आरामै हुनुहुन्छ नि है?
ठिक छ।
हिजो आजको व्यस्तता कतातिर छ विष्णुजी?
जिल्लाभरि नै अब चुनाव आइरहेको छ। निर्वाचनलाई एक किसिमको माहौल दिनुपर्छ, माहौल बनाउनुपर्छ भनेर लागिरहेको छौँ। विशेष गरेर जिल्लाभरि नै दौडधुपमै छु म यति बेला।
जिल्लाभरि नै दौडधुप भइराख्दा अलिकति सरकारले दुई पटक भनौँ न एक किसिमको दुई चरणमा निर्वाचन गर्ने एउटा विषय उठाएको छ। नवलपरासी जिल्ला पनि जुन जिल्लामा पर्छ 8वटा जिल्लामध्ये, र यो राजनीतिक अस्थिरता के होला वर्तमान समयको?
खास गरेर यो राजनीतिमा स्थिरता नआउनुको पछाडि केही कुराहरू छन्। पहिलो कुरो त के हो भन्दा मुलुकले संविधान प्राप्त गर्यो, संविधान कार्यान्वयन हुने बाटोतिर अझै पनि जान सकिराखेको छैन। मुख्य कारण चाहिँ त्यो बाहेक केही राजनैतिक दलहरूका आफ्नै आफ्नै किसिमका स्वार्थ छन्। कतै खोक्रो राष्ट्रवादको नाराले मुलुकलाई विखण्डनतिर लान्छ कि भन्ने छ, कहीँ कतै आफ्ना अधिकारका लागि भनेर गरिने आन्दोलनले मुलुकलाई विध्वंस पार्छ कि भन्ने परिस्थिति छ। त्यसो भएपछि मुख्य कुरो स्थिरताको लागि अब संविधानको कार्यान्वयन हो। संविधान कार्यान्वयन गर्न सक्यौँ भने मुलुकले चाहिँ आफ्नो गति लिन्छ।
मूलतः निर्वाचनको समयमा देश अलिकति संवेदनशील हुन्छ, बाह्य मुलुकहरूको एक किसिमको भनौँ न हस्तक्षेपदेखिबाट लिएर नियन्त्रणसम्मको एउटा अभ्यास भइरहेको हुन्छ। निर्वाचनको समयमा यो संवेदनशील रहेको बेलामा राजनीतिक अस्थिरता बढिरहेको छ। यो समयमा राजनीतिकलाई ब्यालेन्स गरेर संविधान कार्यान्वयनतिर लगेर सङ्घीयतादेखिबाट लिएर हरेक विषयलाई कार्यान्वयन गरेर स्थानीय निर्वाचन सफल गराउनको लागि जुन किसिमको नेपाली काग्रेंसको जिम्मेवारी हुनुपर्ने हो, भूमिका हुनुपर्ने हो, त्यो भूमिका अलिकति देखिँदैन नि।
हाम्रो भूमिका अहिलेसम्म जुनसुकै परिस्थितिमा पनि यो मुलुकका जुनसुकै कठिन परिस्थिति जब जब आउँछ त्यति त्यति बेला नेपाली कङ्ग्रेसको नेतृत्वले चाहिँ त्यो समस्याको समाधान अथवा मुलुकलाई निकास दिने काम गरिरहेछ। हामीले चाहिँ 2007 सालदेखि अहिलेसम्मको सबै इतिहास पल्टाएर हेऱ्यौँ भने जति बेला मुलुक कठिन परिस्थितिमा हुन्छ त्यो परिस्थितिमा नेपाली कङ्ग्रेसले अगुवाई गरेको परिस्थिति छ। तपाईँ संविधान निर्माणका कुरा गर्नुहोस्, तपाईँ गणतन्त्र ल्याउने कुरा गर्नुहोस्, 46को आन्दोलन, जति अहिलेसम्म भएका परिवर्तन छन् ती परिवर्तनहरूमा नेपाली कङ्ग्रेसको अगुवाई छ। 10 वर्षसम्म जनयुद्धको नाममा जङ्गल पसेको माओवादी जसले सशस्त्र क्रान्ति गर्यो उसलाई पनि शान्ति प्रक्रियामा ल्याउने कार्यमा नै नेपाली कङ्ग्रेसकै नेतृत्वको चाहिँ अहम भूमिका छ। त्यसो भएपछि अहिलेको यो कठिन परिस्थितिमा नेपाली कङ्ग्रेस मौन रह्यो भन्ने कुरोतिर मेरो चाहिँ यो कुरोप्रति मेरो असहमति छ, किनभने नेपाली कङ्ग्रेस आफ्नो ठाउँबाट लागिरहेछ। तर अझै मलाई के लागिरहेछ भन्दा अब मुलुकको परिस्थिति इतिहासले हेर्दा पनि अब यो संविधान निर्माण चाहिँ भएको छ, कार्यान्वयन गर्ने कुरोमा पनि अब फेरि नेपाली कङ्ग्रेसको नेतृत्व आवश्यक हो कि यो कार्यान्वयनले चाहिँ त्यो नेपाली कङ्ग्रेसलाई खोजिरहेको छ कि नेतृत्वलाई भन्ने लागिरहेछ। त्यसो भएपछि नेपाली कङ्ग्रेस चुप लागेर बसेको छैन, मुलुकलाई कसरी निकास दिन सकिन्छ भनेर लागिरहेको छ। संविधान संशोधन गरेरै भए पनि मुलुकले निकास पाउनुपर्छ। एकातिर माओवादी के अरे एमालेको त्यो एउटा परिस्थिति छ, अर्कोतिर मधेसी मोर्चाको अर्को परिस्थिति छ। यो दुवैलाई चाहिँ चिरेर बिचमा ल्याएर चाहिँ कसरी यसलाई सहमतिमा ल्याएर समाधान गर्न सकिन्छ भनेर कङ्ग्रेस लागेको छ, लागिरहन्छ।
अलिकति भनौँ न, एउटा फरक प्रसङ्ग कार्यक्रमको सुरुवातमै जोडेको थिएँ। नेपालको सबैभन्दा ठुलो प्रजातान्त्रिक दल र वर्तमान समयमा अलिकति तपाईँकै शब्द सापटी लिन चाहे, जुन जङ्गल पसेको माओवादीलाई दिल्लीको 12 बुँदे सम्झौतादेखिबाट लिएर यो स्थानसम्म ल्याइ पुर्यायो नेपाली काग्रेंसले लगायत अन्य विविध दलहरूले नेपाली काग्रेंसको प्रमुख भूमिका रह्यो। र अलिकति तपाईँकै शब्दलाई सापटी लिएर दोहोऱ्याउन चाहे, त्यो अवस्थाको माओवादीलाई यो राजनीतिक ब्यालेन्ससम्म ल्याइ पुर्याएको नेपाली काग्रेंसले अहिले अलिकति मधेसवादी दलहरूलाई ल्याउन किन सकेन या जिम्मेवारीपूर्वक भनौँ न त्यो किसिमको भूमिका निर्वाह गर्न सकेन, कसरी बुझ्ने?
हामी प्रयत्नशील छौँ, हाम्रा शीर्षस्थ नेताहरू त्यो प्रयत्नमा लागिरहनु भएको छ। कहीँ अलिकति एमालेको अलि चर्को राष्ट्रवादले पनि थोरै मलजल चाहिँ गरेका छ मधेसी मोर्चालाई चाहिँ अगाडि आउन नदिने कुरोमा चाहिँ अथवा सहमतिमा आउन नदिने कुरोमा। हामी के भनिरहेका छौँ त भन्दा अहिलेको महत्त्वपूर्ण कुरा भनेको यो स्थानीय तहको निर्वाचन हो। यो स्थानीय तहको निर्वाचन गर्नको लागि केही संविधानमा संशोधन गरेरै भए पनि मधेसी मोर्चालाई पनि सँगै लानुपर्छ भन्ने सोच हो। यहाँ समस्या के हो भन्दा तराई मधेस भन्ने साथ यी इन्डियन हुन् भनेर हेर्ने एमालेको दृष्टिकोण र तराईमा बसेर उत्तरतिर फर्केर पहाडिया हुन् यी चाहिँ फिरङ्गी हुन् उनीहरूको भाषामा भनेर गाली गर्ने मधेसी मोर्चाको जुन सोच छ त्यसले चाहिँ मुलुकलाई निकास नदिने हो कि भन्ने परिस्थिति खडा भएको हो। त्यसको लागि विशेषतः नेपाली कङ्ग्रेसले यो दुवै शक्तिलाई मिलाएर लानुपर्छ भन्ने सोचमा लागिरहेको छ, त्यो प्रयत्न गरिरहेको छ। त्यसो भएपछि मलाई लाग्छ अब केही दिनमा, मलाई लाग्दैन एमाले पनि स्थानीय तहको निर्वाचन नहोस् अथवा मधेसी मोर्चा पनि चुनाव नहोस्, कुनै राजनैतिक दलले चुनाव नहोस् भन्ने चाह्यो भने पनि जनता अहिले निर्वाचनमा होमिसकेका छन्। म यो जिल्लाको धेरै ठाउँमा पुगेको छु, हरेक ठाउँमा जाँदा हिजो मात्र पनि म 6 नम्बर क्षेत्रमा गएँ जहाँ मोर्चा समेतको उपस्थिति छ त्यो क्षेत्र, त्यहाँका जनताहरूमा देखिएको त्यो चुनावप्रतिको त्यो उत्साहले म आफै उत्साहित भएको छु, मलाई नै एक किसिमको ऊर्जा थपिएको छ। त्यसो भएपछि जनता चुनावमा होमिसकेका छन्, स्थानीय तहको निर्वाचन हुन जरुरी छ। त्यो निर्वाचनले चाहिँ एक किसिमको वातावरण चाहिँ ल्याउँछ मुलुकमा।
अलिकति कडा राष्ट्रवादको नाममा एमालेको शब्द प्रयोग गर्नुभएको थियो र मैले स्थानीय तह निर्वाचन विशेष कार्यक्रम सुरुवात गरेदेखिबाट नै मूलत धेरै एमालेका नेताहरूसँग कुराकानी गरियो, बहस गरियो र उहाँहरूको निचोड चाहिँ एउटा के निक्लिन्छ भन्दा यो मेची महाकाली अभियानले मधेसवादी मधेसी जनता र एमालेको चाहिँ दूरी नजिक बनाएको छ, एक किसिमको आत्मीय सम्बन्ध बढाएको छ र नेपाली काग्रेंसकै कारणले गर्दा निर्वाचन अलिकति संशय भइरहेको छ भन्ने किसिमको आरोप छ।
उहाँहरू आरोप लाउन खप्पिस हुनुहुन्छ, त्यसमा मेरो कुनै आपत्ति नै छैन, किन भन्दा उहाँहरूलाई जानिरहेको हो, बुझिरहेको हो, त्यसो भएपछि मलाई त्यसबाट कुनै आपत्ति छैन। कुरो कहाँनिर हो भन्दा मोर्चा मुलुकको मधेसी दल मोर्चा जुन छ त्यो एउटा राजनीतिक शक्ति हो, त्यसलाई नकार्न मिल्दैन हामीले। त जब एउटा शक्ति चुनावभन्दा बाहिर रह्यो भने त्यसरी गराएका चुनाव चुनाव हुँदैन। चुनाव त हिजो राजा ज्ञानेन्द्रले नै गराएका थिए। त्यसो भएपछि कहीँ कतै उनीहरूलाई पनि चित्त बुझ्ने किसिमले, चित्त बुझाउने किसिमले चाहिँ ल्याएर कम्तीमा पनि स्थानीय तहको चुनावमा सहभागी मात्रै गराउन सकियो भने पनि मुलुकले जित्ने परिस्थिति हुन्छ। किन भन्दा स्थानीय तहको निर्वाचन हुन्छ, निर्वाचन भइसकेपछि स्थानीय तहमा स्थानीय सरकार हुन्छ, त्यहाँको समस्या उसैले बुझ्छ, त्यहाँको परिस्थिति उसैले सम्हाल्ने काम गर्छ। कम्तीमा पनि हरेक तहमा नेतृत्व हुन्छ, त्यहाँको लोकल अवस्था के हो, स्थानीय अवस्था के हो, सबै कुरो उसैले नेतृत्व गर्ने भएको हुँदा केही समस्याहरू समाधान हुन्छन्। त्यसोपछि जुनसुकै परिस्थितिमा नि चुनाव गराउनुपर्छ। अहिले त्यही चुनाव गराउन मधेसी मोर्चालाई अलिकति नजिक ल्याएर त्यो माहौल बनाउन त भन्ने बारेमा चाहिँ उहाँहरू एमाले, विशेषतः एमाले चाहिँ अहिले पछाडि सरेको अवस्था छ। अब यो पछाडि सर्नुको पछाडि या त तराईमा हामी यसै पनि कमजोर छौँ, त्यहाँ चुनाव नभए नहोस् भन्ने सोच पनि हुन सक्छ, अथवा यिनलाई माइनसै गरेर हामी जाँदाखेरि अगाडि बढ्न सकिन्छ भन्ने सोच हुन सक्छ। यो दुईटै सोच गलत सोच हो। होइन, उहाँहरूको अब मधेसी मोर्चा अथवा मधेसी जनता र एमालेको यो मेची महाकाली अभियानले राम्रो सम्बन्ध भएको छ भने त्यसमा हाम्रो कुनै आपत्ति नै होइन। हरेक राजनैतिक दलको हरेक ठाउँमा राम्रो सम्बन्ध हुनुपर्छ, राम्रो सोच हुनुपर्छ। म शुभकामना दिन चाहन्छु उहाँहरूलाई। तर उहाँहरूले जे भनिरहनु भएको छ मधेसमा त्यो किसिमको परिस्थिति छैन। एमाले जुन हिसाबले चाहिँ राष्ट्रवादको नारा, खोक्रो राष्ट्रवादको नारा लिएर हिँडेको छ। त्यसले मुलुकलाई कहीँ न कहीँ तपाईँ कसैलाई गाली गर्दैमा राष्ट्रवादी हुने हो भने यो यहाँ धेरै त्यस्ता मान्छेहरू छन् जसको कामै गाली गर्ने छ, ती धेरै ठुला मान्छे हुनुपर्ने हो। त्यसो भए हुँदा गाली गरेर ठुलो भइँदैन। कसैलाई चर्को स्वरले अराष्ट्रिय तत्त्व भन्दैमा कोही चाहिँ अराष्ट्रिय तत्त्व हुँदैन। त्यो हो भने त यो त अहिले एमालेको सोच कस्तो भयो भन्दा हिजोको पञ्चायतको शैली, हिजोको पञ्चायतको सोच, हिजो पञ्चायतले कङ्ग्रेसलाई त्यही भन्थ्यो, मुठीभर अराष्ट्रिय तत्त्व भन्थ्यो होइन। आखिरी राष्ट्रियवादी को रहेछ भन्ने कुरो बुझिएको छ। त्यसो भए हुँदा यहाँ तराईमा बसेर जुन हिसाबले हाम्रो भूमि, नेपालको भूमि, हामी नेपाली हौँ, यो भूमि हाम्रो, यसको संरक्षण गर्नुपर्छ भनेर जो जनता लडिरहेछ ती जनता अराष्ट्रिय तत्त्व हुन सक्दैन, अराष्ट्रवादी हुन सक्दैन। त्यसो भएपछि मधेसी साथीहरूको पनि जुन हिसाबले यो भूमिप्रतिको माया छ, हामी नेपाली हौँ भनेर गर्व गर्ने धेरै मधेसी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त सम्मान गर्नुपर्छ भन्छु मैले। जसले मुलुकको भूमिको संरक्षण गरेको छ तिनलाई सम्मान गर्नुको साटो गाली गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
एकैछिन विष्णुजी, जस्तो यो स्थानीय तह निर्वाचनको भनौँ न एउटा सरकारले मिति घोषणा गरेदेखिबाट नै अलिकति मधेसी मोर्चा सन्तुष्ट छैन, सबैमा थाहा भएको कुरा हो, जुन कुराले नेपालको राजनीतिलाई अलिकति संशयपूर्ण बनाएको छ। यो मधेसी नेतृत्व सन्तुष्ट नभएको हो या मधेसी जनता, कसरी बुझ्ने नेपाली जनताले?
यसलाई हामीले कसरी,
एकैछिन विष्णुजी, मैले कुरा काट्न चाहेँ। जस्तो धेरै लेखहरू पढ्दा, धेरै विश्लेषकहरू पढ्दा मधेसी जनता, मधेसी कार्यकर्ता चुनावमा जान आतुर, जनप्रतिनिधि बन्न आतुर भनेको समाचारहरू पढ्नमा आउँछ, तर अलिकति मधेसी मोर्चाका शीर्ष नेताहरूबाट चाहिँ त्यो कुरा स्वीकार्य नहुने किसिमका अभिव्यक्ति आउँछन्। यसलाई नेपाली जनताले कसरी बुझ्ने?
मैले अघि नै पनि भने यो के हो परिस्थिति भनेर चुनावले निर्धारण गर्छ। यसको मापदण्ड भनेकै चुनाव हो, निर्वाचन हो। त्यसो भएपछि चुनावमा जाने वातावरण बनाउन जरुरी छ। मैले अघि नै भने नि, उत्साहित छन्। अब हाम्रै जिल्लाको दक्षिण भेगका जनता जो मधेसको भूभागमा बस्छन् तिनीहरू चाहिँ अत्यन्त उत्साहित छन् चुनावमा जानलाई। अर्को के पनि बुझियो भन्दा अहिले यो म्यादी प्रहरीमा जुन किसिमले मधेसी दाजुभाइहरूको चाहिँ भाइहरूको, विशेष गरेर भाइ बहिनीहरूको जुन उत्साहपूर्वक सहभागिता देखियो, त्यसले पनि के बुझाउँछ भन्दा यो निर्वाचन आवश्यक छ भन्ने कुरो मधेसमै बुझेका छन्। तर परिस्थिति के हो त भन्दा जतिसुकै जे जे भने पनि राजनैतिक दलको नेतृत्व गर्ने भनेका नेता हुन्। त्यो नेता मात्रै बेखुसी भए जनता भएनन् भन्ने भन्दा नि दलको कुरा हो। दललाई चाहिँ सहमतिमा ल्याउने प्रयास गरियो भने त्यहाँका जनता एमालेका पनि छन्, कङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन्, मोर्चाका पनि छन्।
एकैछिन,
परिणाम त तिनैले दिन्छन् त, भोलि के ठिक के बेठिक भन्ने कुरो त्यहीँका जनताले दिन्छन्। त्यसो भएपछि महत्त्वपूर्ण कुरा चाहिँ जसरी भए पनि स्थानीय तहको निर्वाचन गराउनु हो, त्यसमा सबै लाग्नुपर्छ।
नेपाली काग्रेंसको प्रतिनिधि भएर तपाईँले अन्तर्वार्तामा यो कुरा गरिरहँदा मलाई एउटा प्रश्न चाहिँ के अब खड्किलो लाग्यो, के सोध्न मन लाग्यो भन्दा स्थानीय तहको सङ्ख्या बढाउनु पर्छ भनेर मधेसी मोर्चाले अब भनौँ न पहिलेदेखि नै अलिकति यो पुरानै माग हो, अनि त्यही माग पुरा गर्नको लागि सत्ता गठबन्धन गरियो त्यति बेला, अनि पछि चाहिँ त्यो मागको सम्बोधन नगरे जस्तो, त्यो मागको वास्ता नगरे जस्तो भएन र?
अब यो स्थानीय तह बढाउने कुरो पनि आवश्यकता कति हो भनेर बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई। विशेष गरेर मधेसी मोर्चाको भनाइ चाहिँ जनसङ्ख्याकै आधारमा स्थानीय तहको तय हुनुपर्छ भन्ने चाहिँ हो। त मैले चाहिँ पटक पटक के भन्दै आएको छु भन्दा मुलुकको परिस्थितिलाई हेरेर भूगोललाई पनि मान्यता दिनुपर्छ, त्यसपछि गएर सक्षमतालाई पनि मान्यता दिनुपर्छ र जनसङ्ख्यालाई पनि हेरिनुपर्छ। तपाईँको एउटा डराउन के चाहिँ पर्दैन भन्दा मोर्चाले जनसङ्ख्याको आधारमा स्थानीय तह वृद्धि होस् अथवा स्थानीय के जनसङ्ख्याका आधारमा होस् भनेर भनिरहँदा के चाहिँ डराउन पर्दैन भन्दा त्यो मधेसमा बस्ने जति 51% जनता भनिएको छ ती 51% जनताभित्र पहाडबाट झरेका पनि त्यसैमा छन्, तपाईँको काङ्ग्रेसका कार्यकर्ता पनि त्यसैमा छन्, एमालेका माओवादी केन्द्रका पनि त्यसैमा छन्। त्यसो भएपछि अब कतै अब जुन हिसाबले लौ त्यहाँ मधेसमा सङ्ख्या बढायो भने, मधेसलाई अधिकार दियो भने यो लगेर इन्डियातिर गाप्छ कि भन्ने जुन सोच छ त्यो गलत सोच हो। त्यसो हो भने त हामीले हाम्रा कार्यकर्तालाई पनि त अविश्वास गरेको भयो नि त। मोर्चालाई मात्रै होइन, काङ्ग्रेसले काङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ता सबैलाई अविश्वास गरेको परिस्थिति हो नि त। त्यसो भए हुँदा जनता सबैका छन्, चुनाव जनताले चाहेका छन्, आफ्नो अधिकार। त्यसमा पनि अहिलेको स्थानीय तह हिजोको स्थानीय निकायको निर्वाचन जस्तो होइन। अहिले सिंहदरबारका अधिकारहरू चाहिँ हामी गाउँटोलमा पुर्याउँदैछौँ, त्यो जनताले उपभोग गर्नको लागि पनि स्थानीय तहको निर्वाचन हुन जरुरी छ। मोर्चाका साथीहरूले, मोर्चाका नेताहरूले पनि मेरो गोरुको टक्का गरेर हामीले जे भन्यौँ त्यही मात्रै हुनुपर्छ भन्ने सोच त्याग्नुपर्छ। किनभने अब जनता के चाहन्छन् भन्ने कुरो चुनावबाट थाहा हुने भएको हुँदा चुनावमा जाउँ, परिणाम जे आउन सक्छ। भोलि स्थानीय तहमा उहाँहरूकै साथीहरू आउनुहोला, नेतृत्वमा आउनुहोला, त्यहाँको स्थानीय सरकार उहाँहरूले चलाउनुहोला। जसरी चलाउँदा त्यहाँका जनतालाई राम्रो हुन्छ त्यहीँको स्थानीय सरकारले चलाउने भएको हुँदा सबैभन्दा महत्त्वपूर्ण कुरा चुनाव हो। चुनावमा जाने वातावरण बनाउन मोर्चा र एमालेका साथीहरू पनि लाग्नुपर्छ। नेपाली काग्रेंस सदैव यसको लागि तयार भइरहेको छ।
केन्द्रका कुरालाई, केन्द्रीय राजनीतिलाई अलिकति पछाडि राखेर मूलत स्थानीय तह निर्वाचन विशेष कुराकानी गर्न चाहे। चैत्र 19 गतेदेखि नेपाली काग्रेंसले चुनावी घोषणापत्रका निम्ति समिति बनाएर अगाडि बढिरहेको छ।
हजुर,
वास्तवमा स्थानीय तह निर्वाचनलाई भनेर नेपाली काग्रेंसले के कस्ता कार्यक्रम ल्याएको छ?
अब केन्द्रको कार्यक्रम भइरहेको छ, बिस्तारै अगाडि बढेको छ। प्रचार शाखाहरू गठन गर्नेदेखि लिएर धेरै काम गरेको छ। मैले जिल्लाको कुरा गर्छु। नेपाली काग्रेंस नवलपरासीले गत 15 गते बैठक बस्यो पार्टीको र 15 गतेको बैठकले चाहिँ जागरण ल्याउनुपर्छ। पहिला त यो चुनाव हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ अझै पनि जनता चाहिँ दुविधामा परेको परिस्थितिमा चुनाव हुन्छ है र यो निर्वाचन यस कारण गर्नुपर्छ भनेर यसका कारणहरू सहित जागरण कार्यक्रम चलाउनुपर्छ भन्ने लाग्यो। हामीले त्यही किसिमले चाहिँ जागरण अभियान भनेर सुरु गऱ्यौँ र अहिले धेरै ठाउँमा जागरण अभियानको समापन हुँदैछ, केही ठाउँमा चाहिँ आज भोलितिर समापन हुँदैछ, प्रतिवेदनहरू आउने क्रम जारी छ। त्यसपछि हामी चाहिँ अर्को बैठक बसेर हामी उम्मेदवारी छनौट सम्बन्धीमा चाहिँ निर्णय गरेका छौँ। साथीहरूलाई चाहिँ स्थानीय तहमै सकेसम्म केन्द्रले पनि यसपटक चाहिँ स्थानीय तहमै अधिकार प्रदान गरेको छ र जिल्लाले पनि सकेसम्म स्थानीय तहबाटै वडा, गाउँ, नगर र क्षेत्रबाटै उम्मेदवारी तय गर्ने, चयन गर्ने काम चाहिँ सुरु गर्नुहोस् भनेर निर्देशन गरिएको छ। त्यसले के गर्छ त भन्दा साथीहरू अहिले यति बेला गाउँ गाउँमा, वडा वडामा हुनुहुन्छ, उम्मेदवारी चयनको कुरो भएको छ। हामी त्यसपछि अब जहाँ सहमत हुन्छ त्यो सहमतिको आधारमा साथीहरूले त्यहीँबाट हामीलाई प्रतिवेदन दिनुहुन्छ, जहाँ असहमति हुन्छ जिल्लामा आउने काम हुन्छ र हामी पनि झन्डै झन्डै 8 गतेसम्ममा टिकटको काम चाहिँ सक्छौँ भन्ने मलाई लाग्छ।
स्थानीय तह निर्वाचन विशेषलाई अब भनौँ न एक किसिमका नेपाली काग्रेंसले गाउँ जागरण अभियानदेखिबाट लिएर विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यो स्थानीय तह निर्वाचनमा नेपाली काग्रेंसको प्रभाव कस्तो रहला समग्रमा?
नेपाली जनताले राम्रोसँग बुझेको छ, मुलुकलाई निकास दिने भनेको कङ्ग्रेसले मात्रै हो। म त्यो कसरी दावाका साथ भन्न सक्छु भने अहिलेसम्मका सबै समस्याहरू, इतिहासहरू नेपाली जनताले हेरेको छ। त्यसबाहेक पनि के छ भने अघिल्लो संविधान सभाको निर्वाचनमा नेपाली जनताले तपाईको के गर्यो भन्दा ए माओवादीलाई ठुलो दलको रूपमा पठायो, नेपाली कङ्ग्रेसलाई दोस्रो ठुलो दलको रूपमा पठायो। संविधान सभा बस्यो, चुनाव के अरे संविधान निर्माणको काम भयो, मुलुकमा चार चार जना कम्युनिस्ट पार्टीका प्रधानमन्त्री बन्नुभयो। चारवटै प्रधानमन्त्री भए पनि संविधान दिन सक्नु भएन उहाँको नेतृत्वमा। नेपाली जनताले उल्टै संविधान सभा विघटन भएको देख्न पर्यो र पछिल्लो निर्वाचनमा सबै नेपाली जनतालाई के लाग्यो भन्दा साँच्चै नै यो मुलुकलाई निकास दिने भनेको कङ्ग्रेसै हो भन्ने कुरो उहाँहरूले बुझ्नुभयो, कङ्ग्रेसलाई ठुलो दल बनाउनु भयो र त्यसपछि कङ्ग्रेसकै नेतृत्वमा बनेको सरकारले आदरणीय सुशील कोइराला, जो अहिले हामी बीच हुनुहुन्न, म उहाँलाई श्रद्धापूर्वक सम्झिन चाहन्छु, उहाँको नेतृत्वमा बनेको सरकारले नेपाली जनतालाई संविधान दियो। त्यो संविधान त आयो, तर कार्यान्वयनको पाटो अझै मजबुत हुन सकेको छैन। अब त्यो कार्यान्वयन गर्ने काम भनेको अहिलेको स्थानीय तहको निर्वाचन पनि हो र त्यो अधिकार प्रदान गर्ने कुरा पनि हो। त्यसो भएपछि यो नेपाली जनताले राम्रोसँग के बुझेको छ भन्दा कङ्ग्रेसको नेतृत्व बिना यो संविधान पनि कार्यान्वयन हुन सक्दैन, मुलुकले निकास दिन सक्दैन भन्ने कुरो राम्रोसँग बुझेको छ, बुझ्नु भएको छ नेपाली जनताले। त्यसो भएपछि अहिले यो स्थानीय तहको निर्वाचनमा पनि नेपाली कङ्ग्रेसलाई नै ठुलो पार्टी बनाउनुहुन्छ भन्ने म पूर्ण रूपमा विश्वस्त छु।
अलिकति सबै दलका घोषणापत्रहरू हेर्दा होइन, सबै दलका अलिकति त्यो विषयवस्तुहरू बुझ्दाखेरि लगभग एकै किसिमका हुन्छन्, यो गर्छु त्यो गर्छु भन्ने किसिमका हुन्छन्। तर नेपाली काग्रेंसले नै स्थानीय निर्वाचनमा जित्ने आधार के छ? अलिकति जनताले जिताउने आधार बुझ्न चाहे।
हामी यो मुलुकको ऐतिहासिक पार्टी पनि हो नेपाली काग्रेंस।
ऐतिहासिक नेताहरू भएको पार्टी पनि हो नेपाली काग्रेंस। यो मुलुकलाई निकास दिने पार्टी पनि हो नेपाली काग्रेंस। यो मुलुकको विकास गर्ने पार्टी पनि हो नेपाली काग्रेंस र हरेक जनताको सुख दुःखमा आफ्नै सुख दुःख सम्झेर साथमा रहने पार्टी पनि नेपाली काग्रेंस हो। त्यसो भएपछि जनता हामीसँग छन्, काग्रेंससँग छन् र काग्रेंस जहिले पनि जनतासँग छ। त्यसो भएपछि नेपाली जनताले नेपाली काग्रेंसको साथ छोड्ने परिस्थिति हुँदैन र काग्रेंसले पनि नेपाली जनताको साथ छोड्ने परिस्थिति हुँदैन। त्यसो भएपछि यहाँ भएका जति पनि विकास निर्माणका कामहरू छन्, हामी दावाका साथ भन्छौँ हाम्रो नेतृत्वमा भएका छन्। यहाँका समस्याहरू राम्रोसँग केलाएर हेर्ने काम नेपाली काग्रेंसले गरेको छ र नेपाली काग्रेंस यो मुलुकको पुरानो पार्टी पनि हो र हरेक ठाउँको समस्या के हो भनेर राम्रोसँग परिचित छ र ती समस्याको समाधान गर्ने उपाय के हो भन्ने कुरो पनि नेपाली काग्रेंसले बुझेको छ। त्यसकारण पनि नेपाली काग्रेंस अहिलेको स्थानीय तहको निर्वाचनमा अगाडि आउँछ।
सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जको यो स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा भनौँ न एक किसिमले आइदिनु भयो। अब भने लगभग लगभग अन्त्यमा आइसकेका छौँ।
हजुर,
अन्त्यमा सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्ज सुन्ने श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबै आदरणीय श्रोताहरू, स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने हिसाबले कतिपय ठाउँमा दुविधामा रहेको मैले पाएको छु। स्थानीय तहको निर्वाचन हुनुपर्छ, यो हुन्छ, यो मुलुकको लागि अपरिहार्य छ। त्यसो भएपछि यहाँहरू सबै स्थानीय तहको निर्वाचनमा सहभागी हुनुहोस्, भोट हाल्ने क्रममा राम्रोसँग विचार गरेर भोट हाल्नुहोस्, पार्टी छान्नुहोस्, राम्रोसँग चाहिँ कसले अहिलेसम्म मुलुकलाई निकास दिएको छ भन्ने बुझ्नुहोस् भन्दै यो नयाँ वर्ष 2074 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
एउटा व्यस्त समयको बावजुद पनि स्थानीय तह निर्वाचन विशेष यो कार्यक्रमलाई समय दिनुभयो, जसका लागि धेरै धेरै धन्यवाद विष्णु।
मेरो विचार प्रवाह हुने अवसर प्राप्त गर्यो रेडियो दाउन्ने लगायत तपाईँ मनिषजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, संवैधानिक प्रावधान अनुसार गठित स्थानीय तह पुनर्संरचना आयोगले निर्धारण गरेको 719लाई सरकारले 744, जसमा गाउँपालिका र नगरपालिका पुर्याएर फागुन 27बाट कार्यान्वयनमा ल्याएको छ। अनि स्थानीय तह कार्यान्वयनको निर्णय सँगसँगै साबिकका 217 नगरपालिका र 3157 गाविसहरू 744वटा स्थानीय तहमा परिणत भएका छन्। अब 4 महानगर, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका भएका छन्। तुलनात्मक रूपमा 744वटा स्थानीय सरकार भनौँ न एक किसिमले संविधान सभाको एउटा त्यो अधिकार तपाईँको गाउँठाउँमा आउँदैछ। अब यो अधिकारलाई सुनिश्चित गर्ने स्थानीय तह निर्वाचन वैशाख 31 गते सरकारले तोके सँगसँगै सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जले तपाईँकै प्रतिनिधि अनि तपाईँकै प्रतिनिधिले तपाईँकै लागि बोकेका उद्देश्यहरू लगायत समग्रमा नेपाली राजनीतिक वातावरणलाई नियाल्नको लागि हरेक हप्ताको सोमबार र मङ्गलबार बाहेक यसै बिहान हरेक दिन बिहान 8:30 देखि 9 बजेसम्म स्थानीय तह निर्वाचन विशेष कार्यक्रम ल्याउने गर्दछ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो। आजको कार्यक्रममा नेपाली काग्रेंसको जिम्मेवारी, जसले मधेसी मोर्चालाई कसरी सन्तुष्टमा ल्याउला, मधेसी मोर्चा साँच्चीकै एउटा नेपालको राजनीतिक शक्ति अनि नेपालको राजनीतिक शक्तिलाई पन्छ्याएर निर्वाचनमा जान सकिँदैन भन्ने किसिमको विश्लेषक नवलपरासी जिल्ला नेपाली काग्रेंस सभापति विष्णु लामीछानेसँग कुराकानी गरेका थियौँ। यतिन्जेल कुराकानी सुनिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। विशेष धन्यवाद प्राविधिकका युवराज पोखरेललाई दिँदै म मनिष अधिकारी पनि बिदा हुन चाहे। नमस्ते।